संसार अनौठो छ र हरेक कुनामा केही घृणित इतिहास छ। आज म सती प्रथाको एउटा अचम्मको इतिहास साझा गर्न चाहन्छु। आशा छ तपाईले रोचक पाउनुहुनेछ। सती प्रथा विधवालाई आफ्नो पतिको चितामा जलाउने वा उनको चिहानमा जिउँदै गाड्ने प्रचलन हो। यो प्रथा हिन्दू परम्परासँग जोडिएको छ। लिच्छवि वंशको शासनकालमा हिन्दु धर्ममा यो व्यवस्था पुरातन नेपालमा रहेको थियो। मूलतः सती प्रथा एक स्वैच्छिक हिन्दू कर्म हो भन्ने विश्वास गरिएको थियो, जसमा महिलाले स्वेच्छिक रूपमा आफ्नो पतिको मृत्युपछि आफ्नो जीवन समाप्त गर्ने निर्णय गर्छिन्। तर त्यहाँ धेरै घटनाहरू छन् जसमा महिलाहरूलाई सती गर्न बाध्य पारिएको थियो, कहिलेकाहीँ उनको इच्छा विपरीत चितामा तानिएको पनि थियो। यो नाम शिवकी पत्नी देवी सतीबाट लिइएको हो, जसले आफ्नो बुबाले आफ्नो पतिको दुर्व्यवहारको विरोध गर्न आफूलाई आगो लगाए। श्रीमानको मृत्यु भयो भने जलेर मर्नुपर्छ, जुन अचम्मको कुरा हो। थप रूपमा महिलाहरूलाई सती ग्रहण गर्न बलियो सामाजिक दबाब दिइयो, विशेष गरी यदि उनीहरूसँग उनीहरूलाई समर्थन गर्न जीवित बच्चाहरू छैनन् भने। परम्परागत समाजमा विधवाको कुनै सामाजिक हैसियत थिएन र स्रोत साधनमा तानिएको मानिन्थ्यो। आज 25 असार सती प्रथा अन्त्य गरिएको दिन। सन् 1977 सम्म नेपालमा सती प्रथा कायमै थियो। पतिको मृत्यु हुँदा जीवित पत्नी दिवंगत पतिसँगै चितामा जल्नुपर्ने त्यो कुप्रथालाई तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले 104 वर्ष अगाडि आजैका दिन अन्त्य गरेका थिए। सती प्रथा एकैपटक अन्त्य भएको भने होइन। त्यसका लागि चन्द्र शमशेरका पूर्ववर्ती प्रधानमन्त्रीहरू रणोद्वीप सिंह, वीर शमशेर र जङ्गबहादुर राणाले आफ्नो कार्यकालमा केही न केही पहल गरेका थिए। चन्द्र शमशेरको पालामा आएर मात्र त्यसले सार्थक रूप लिएको हो। उनी ऐनमै बनाएर सती प्रथा अन्त्य गर्न सफल भएका थिए।